अस्पतालको शौचालयबाट फरार कैदी, झापामा सनसनीपूर्ण घटना। झापामा एक कैदी अस्पतालको शौचालयबाट भाग्न सफल भएका छन्। यो घटना कतै फिल्मी स्टाइलमा भएको जस्तो लाग्छ, तर यो वास्तविक घटना हो। यसले प्रहरी प्रशासन र अस्पताल सुरक्षामा ठूलो प्रश्न चिन्ह खडा गरेको छ। फिल्मी स्टाइलमा शौचालयबाट भाग्न सफल भएका कैदी हुन् जीवन शाह, 24 वर्षीय युवा, जो जबरजस्तीकरणी मुद्दामा कैद भुक्तान गरिरहेका थिए। झापाको भद्रपुर स्थित ओमेसाई पाथिभरा अस्पतालमा उपचाररत शाहलाई बिहान 3:40 बजे शौचालय लगिएको थियो, तर त्यहीबाट उनी भाग्न सफल भए। अस्पतालमा रातको समयमा बिरामीलाई शौचालयमा लैजानु सामान्य प्रक्रिया हो, तर यही प्रक्रियामा उनी कसरी भाग्न सफल भए? प्रहरी सुरक्षामा कमजोरी थियो वा पूर्व योजना, यी सबै शङ्काको विषय बनेका छन्। शाहलाई छातीमा समस्या देखिएपछि भद्रपुर अस्पताल र पछि ओमेसाई पाथिभरा अस्पताल रेफर गरिएको रहेछ। उनलाई साँच्चीकै स्वास्थ्य समस्या थियो वा भगाउने योजना, त्यो पनि शङ्काको विषय बनेको छ। घटनालाई निहाल्ने हो भने कमजोरी प्रहरीको नै देखिन आउँछ। प्रहरी अधिकारीहरूले उनलाई निगरानीमा राख्न सकेनन्। यसअघि पनि इलाका प्रहरी कार्यालय बिर्तामोडबाट थुनुवा फरार भएको घटना घटिसकेको छ, जसले प्रहरी व्यवस्थापनमाथि नै प्रश्न उठाउँछ। प्रहरी निरीक्षक मिलन केसीको नेतृत्वमा खोजी अभियान सुरु भइसकेको छ। यस प्रकारका घटना कैदी कसरी भाग्न सफल हुन्छ भन्ने प्रश्नले प्रहरी प्रशासनको व्यवस्थापनमाथि नै प्रश्न उठाएको छ। यसअघि पनि झापामा यस्तै घटना भएको थियो। बिर्तामोडबाट फरार भएको थुनुवालाई 4 दिनपछि समातिएको थियो। यसपटक पनि प्रहरीले त्यही रणनीति प्रयोग गर्दै कैदीलाई फेला पार्न सक्ला कि नसक्ला? कैदी र थुनुवाको निगरानीमा अस्पताल जस्ता स्थानहरूमा सुरक्षा अझ कडाइ हुनु आवश्यक छ। अस्पतालमा कैदीहरूको निगरानीमा प्राविधिक सुरक्षा जस्तै सीसीटीभी, थप प्रहरी बलको आवश्यकता रहेको छ। सुरक्षा कमजोरीलाई समयमा सम्बोधन गरेर यस्ता घटना बारम्बार हुने सम्भावना न्यून गर्नु आजको सुरक्षा आवश्यकता र चुनौती दुवै हो। यो घटनाले प्रहरीको कार्यक्षमतामाथि नै ठूलो प्रश्न चिन्ह खडा गरेको छ। अस्पताल जस्ता स्थानहरूमा कस्तो प्रकारको सुरक्षा अपनाइनुपर्छ भन्ने विषयमा अझ ध्यान दिनुपर्ने देखिन्छ। जीवन शाहको फरार हुनु सामान्य घटना होइन, यसको गम्भीर अनुसन्धान र कारबाही आवश्यक छ।